नमस्कार। प्रदेश सरकारको बजेटबाट यहाँ नाली निर्माण कार्य हुँदैछ बाटोमा। यतापट्टि त होइन, यता नाली नबनाउने बजेट नपुगेर यही खोल्साबाट सुरु, खोल्साबाट यतातिर नाली गराउने काम 45 लाखको योजनामा काम हुँदैछ। यहाँ एउटा खोल्सा छ, तर खोल्साबाट आएकै पानीलाई यता भल सिधै कटाउनको लागि यहाँ हुन त पछि पाइप राख्ने भन्ने सुनेको छु। मेरो विचारमा पाइपभन्दा पनि यस्तोमा जमिन होचो बनाएर कुलिसो जस्तो पारेर नै ढलाइ गरियो भने त्योभन्दा अझै उपयोगी त्यो हुन्छ। किन भन्दा पाइपहरू बुझिन सक्छ, के गर्छ, स्लोप बनाएर डाउन गरेर यहाँ चाहिँ नि ढलाइ गरियो भनेदेखि वा पिच गरियो भने पानी पनि आउँछ अनि यातायात पनि अवरुद्ध हुँदैन। अनि यहाँबाट नाली गराउन सुरु हुँदै रहेछ। अब यहाँबाट सुरु भएको नाली 200 मिटर तल गएर बल्ल खोल्सामा पुगेको छ त्यो। अब त्यसरी जाँदाखेरि यदि यो नाली चाहिँ नि यसरी यो ठुलो पानी आएर अलि तल पुग्दासम्म नि भरिएर बाटातिर पानी आउन सक्छ। त्यसैले बाटातिर भल आउन रोक्नको लागि त यो 20-30 मिटर 40-50 मिटरको फरकमा पानी चाहिँ नाली कटाएर फालेर बाटैबाट क्रसिङ गरेर पाखा लगाउनु पर्छ। त्यो गराइयो भने मात्रै फलदायी हुन्छ। त्यसैले यो मोडलको त्यस कारणले अब त्यहाँबाट यहाँनिर आइपुग्दा यो नाली भरिन सक्छ त्यो समयमा। र यहाँ स्वाभाविक रूपले मिस्त्रीहरूले, लेबरहरूले बरु यहाँबाट पानी फाल्न योग्य छ भन्ने मानेर नै होला ब्लक गरेका छन्। यहाँ ब्लक गरेर यहाँबाट नै यो नाली काटिएको हुनुपर्ने र यहाँबाट यो बाटाबाट यतातिर क्रसिङ भयो भनेदेखि बल्ल सडक डाउन गर्ने, तल ढुङ्गा राखेर अनि सामान्य पातलो ढलाइ गरिदिएपछि त्यहाँदेखि आएको पानी यहीँबाट डाउन हुन्छ र यता यता माथि बाटादेखि जम्मा भएको पानीहरू पनि यहाँबाट बाटोबाटै आउँदाखेरिमा यहाँनिर आइपुग्दाखेरि त्यो यहीँबाट यही स्लुपबाट फेरि यता माथिदेखि पनि स्लुपबाट यतै जान पाउँछ। अनि फेरि यहाँबाट सुरु हुन्छ पानी। अनि यहाँबाट सुरु भएको नाली यत्रो पाखा पखेर कति माथि डाँडादेखिको पानी आएर नालीमा झर्दा सायद यो अलि तल पुग्दैमा यो फेरि नाली भरिन्छ। अनि यत्रो बाटाहरूको यो सबै साइडदेखि आएको पानी चाहिँ यही बाटोबाटै दगुर्छ।